Is recording started? Good morning, everyone.
Good morning, sir.
It's me, Shivam.
Good morning, sir.
Welcome to Easy My Learning. So we are going to cover GK, and today we are going to take a look on history part. So yesterday we have discussed in our lecture 1 some model questions of entrance examination. So let me go through some syllabus. So we will follow this syllabus for our entire GK session. First ma history, second ma geography, third ma science, and fourth ma sports. त्यसपछि fifth ma general science हुन्छ, sixth ma politics and governance, त्यसपछि seventh ma cultural and social studies र current affair र miscellaneous. So this is our syllabus for the GK, for the entire GK session. So आज चाहिँ हामी फर्स्ट जुन टपिक छ हाम्रो हिस्ट्री, त्यसलाई पुरै राम्ररी कभर गर्छौँ र त्यसको जुन कोड पोइन्टहरू छ त्यो पुरै हामी आज हेर्छौँ। So I would like to request everyone to mute yourself while I'm teaching and only unmute yourself while answering questions and while I will ask you some questions, okay? ल, हिजोको मैले त्यो जीके क्वेसन्सहरू पठाएको थिएँ, कसले कसले गो थ्रु गर्यो एकचोटि क्वेसनहरू? हेलो,
मैले गरेँ सर।
गर्यो? ल ल, त्यसो भए एउटा दुईवटा क्वेसन सोद्धा हुन्छ होइन?
Yes sir.
Yes, sir.
Okay, ल मलाई खुसीले बताउँछ, फर्स्ट प्राइम मिनिस्टर को थियो नेपालको?
नेपालको
हो, ओके, छिटो भन्ने, नत्र गुगलबाट त तिमीहरू कपी गर्न त टाइम नै लाग्दैन तिमीहरूलाई।
Elected Prime Minister BP Koirala.
गुगलबाट।
इलेक्टेड होइन, First prime minister.
Bhimsen Thapa sir.
Bhimsen Thapa हुन्छ first prime minister.
Bhimsen Thapa.
Bhimsen Thapa, first serving prime minister Bhimsen Thapa.
okay, हो ठिक छ। मैले खुसीसँग सोधेको मात्र खुसीले बताउँछु, ओके? जोसँग सोध्छु उसले आन्सर गर्ने।
ल,
सबजना अहिले म्युटमा बस, फेरि इको आएपछि सबलाई डिस्टर्ब हुन्छ। ल, अब सुगनले भन, study of bird is called?
Study of bird ornithology.
हो, एकचोटि फेरि रिपिट गर्ने।
रुक्नु sir.
Study of bird.
Ethology
No, you are wrong.
or ornithology.
यसको हुन्छ अर्निथोलोजी, अरिथोलोजी होइन नि, अर्निथोलोजी।
ए
फेरि यो मिस्टेक हुन्छ, अलि झुक्याएर दियो भने फेरि अर्निथोलोजी
होइन सर, म त सुन्नु सर, म प्रोनाउन्स अरिथोलोजीलाई नै म अरिथोलोजी भने तपाईँले मतलब
हो यो। ए, त्यसो भए ठिक छ, ओके, राइट छौ तिमी, ल राइट छौ। के छ कि जीकेमा अब पुरै रिभाइज गर्न मिल्दैन कि, अब मेमोराइज गर्ने कि के, अब तिमीलाई त्यस्तो लागिरहेको छ अर्निथोलोजी है, त्यसमा अप्सन दिएको हुन्छ, तिमीले टिक मारिदिन्छौ, त्यो अलि मेमोराइज मात्र गर्ने, त्यो पुरै रट्टा मार्न जरुरी छैन होइन?
अँ,
ठिक छ, ल ल, अर्कोजनाले भन, आस्था जोइन छ?
हजुर।
Okay, first person to go in space के हुन्छ? Who is the first person to go in the space?
मलाई त्यो नेम प्रोनाउन्सिङ आइरहेको छैन। एकैछिन।
First person to go in space.
त्यसको एन्सर मैले हिजै भनेको थिएँ, वाइबाट समथिङ नाम थियो।
No, यो हुन्छ युरी ग्याग्रिन।
त्यही त, वाइबाट थियो नि त त्यो, मैले त्यो रिमेम्बर गर्न सकेन, सरी।
ओके, मतलब रिमेम्बर छैन, अप्सन आएपछि टिक हान्न सक्छौ।
हजुर हजुर।
ल ठिक छ, मात्र मेमोराइज गर्ने हो कि यो पुरै। अब अलिकति ल तिमीले भन्यो वाइबाट नाम स्टार्ट छ, ल तिमीलाई यसको मतलब अलि मेमोराइज छैन, अप्सन आयो भने तिमी वाइबाट अलिक खोज्छौ, कुन हुन्छ कुन हुन्छ, युरी ग्याग्रिन हुन्छ, लगाइदिन्छौ होइन? त्यसो भए त्यस्तो राइट हुन्छ। ल अब बढी टाइम वेस्ट नगर, अब हामी आज हिस्ट्री हेर्छौँ। फर्स्ट जुन च्याप्टर छ हाम्रो, फर्स्ट लेक्चर छ, सेकेन्ड लेक्चर छ आज हिस्ट्रीको। ओके, अलिकति हामी पहिला नेप्लिज हिस्ट्रीबाट स्टार्ट गर्छौँ। नेपालको के कस्तो हिस्ट्रीहरू छैन त्योबाट स्टार्ट गर्ने पहिला हामी।
हुन्छ।
सो यहाँ हेर त सबजना, अब यहाँ छ डाइनेस्टीहरू छ। अब के के डाइनेस्टीहरूको बारेमा हामीलाई जान्नुपर्ने हुन्छ। अब यो अहिले म पहिला यो जति पनि छ नि फर्स्ट इन नेपालीको पहिला बुझाइदिन्छु, अनि त्यसपछि हामी त्यो डाइनेस्टीतिर अलि बुझ्ने के के हो। सो हेर त, फर्स्ट गोपाल डाइनेस्टी किङ को थियो भन्दाखेरि भुक्तमान थियो।
उक्तम।
हो,
फर्स्ट किङ पनि नेपालको यही हो।
फर्स्ट किङ पनि नेपालको यही हो। ल राम्रो छ, मेमोराइज गरेछ फ्याक्टरहरू। त्यसपछि किराँत डाइनेस्टीको को थियो तिमीहरूलाई यो थाहा छ, सानैदेखि पढिरहेको छौ।
यलम्बर।
यल हो, ठिक छ,
Yelambar.
Sir, भुक्तमानको अर्को नाम धर्माकर पनि हो।
okay. धर्माकर
अँ?
त्यस्तो फ्याक्ट छ, चेक गर्नु एकचोटि, हुनसक्छ। अब किङहरूको दुईटा तिनवटासम्म नाम छ। अब कोही किङलाई हामी आइडियल किङ भनेर चिन्छौँ है। अब त्यस्तो आइडियल किङको त्यस्तो नाम छ भने त्यो सब हेर्नु अलि भुक्तमानको के के हो, हुन्छ।
होइन सर, यो मतलब 4-5 क्लासतिर जसरी क्विज स्विच खेलिरहेको थिएँ तैँले फर्स्ट किङ भुक्तमान पनि थियो, अनि त्यसको अर्को नाम धर्माकर पनि थियो मेबी, यसरी भन्नुभएको थियो सरले होला।
त्यो किङ अफ काठमाडौँ हो।
ए त्यसो भए हुनसक्छ होला।
हो,
ल म एकचोटि भेरिफाई,
फर्स्ट किङ अफ काठमाडौँ हो त्यो।
अम,
ल म भेरिफाई गर्छु ल एकचोटि।
हुन्छ।
यो म भेरिफाई गरेर ग्रुपमा हालिदिन्छु, ओके। ल जुन जुन तिमीहरूलाई डाउट हुन्छ कुन हो त्यो सोध्नु ग्रुपमा। ल अहिले अब अर्को के छ, लिच्छवी डाइनेस्टीको फर्स्ट किङ। अब यहाँ टपिक के छ यहाँ सुरुदेखि हेर त, फर्स्ट इन नेपाल भनेको यो जति पनि क्वेसनहरू छ मतलब पहिलाको बनेको थियो है, त्योबाट रिलेटेड छ फर्स्ट इन नेपाल, ओके। अब लिच्छवी डाइनेस्टीको फर्स्ट किङ को थियो भन्दाखेरि
जयदेव।
Jaydev.
यो जयदेव भन्छ लिच्छवी किङको। त्यसपछि सोम डाइनेस्टीबाट निमिष आयो। त्यस्तै कर्नाटक डाइनेस्टी किङबाट
निमिष।
Nanyadeva.
नन्यादेव।
नान्द।
त्यस्तै सूर्य डाइनेस्टीबाट भूमि वर्मा।
भूमि वर्मा।
यो जान्न जरुरी छैन त्यति। अधि डाइनेस्टी किङ यो सब बढी सोध्दैन है। त्यसपछि मल्लको एउटा जान, मल्ल किङ अफ भक्तपुर रय मल्ल भन्छ। फेरि मल्ल डाइनेस्टीको किङ अरिदेव, फेरि मल्ल किङ अफ पाटन राणा मल्ल। अब यो स्पेसली यो पाटनको यो सिटी जनाएको छ कि त्यो मल्ल डाइनेस्टी त्यो बेला थियो नि पाटनमा, त्यसको अब फर्स्ट किङ को थियो भन्दाखेरि राणा मल्ल, त्यस्तो बुझ्ने। अब ठकुरी डाइनेस्टीको के हो भास्कर देव। अर्को छ मार्टियर्स। सो फर्स्ट मार्टियर हाम्रो के थियो, यो सानैमा हामी तिमीहरूले पनि पढेको होला, Lakhan Thapa first
Lakhan Thapa.
Lakhan Thapa.
Martyr, okay. त्यसपछि पिएचडी इन नेपाली लिटरेचर, जुन हाम्रो नेपाली भाषा छ त्यसमा पिएचडी गर्ने पहिलो व्यक्ति को हो भन्दाखेरि Vasudev Tripathi,
Tripathi, Vasudev Tripathi.
Dev Tripathi.
Right हो। त्यसपछि ब्याङ्क, फर्स्ट ब्याङ्क कुन हो? यो Management
Nepal bank.
Nepal bank limited Kartik 36।
Bank, NRB.
NRB होइन, एनआरबी होइन, यो त नेपाल राष्ट्रिय ब्याङ्क हो।
Nepal Bank
हो।
एनआरबी त Central bank भयो होइन, यो Nepal bank limited first, okay right.
Limited. First bank Nepal Bank Limited.
ल राणा, अब first Rana prime minister
Jangbahadur.
Jangbahadur Rana.
Jangbahadur Rana.
receiving Rana title, यही पनि यही हो जङबहादुर राणा। उसले राणाको टाइटल पाएको थियो कि उसको नाम अबदेखि त्यो जङबहादुर थियो होइन, अब राणा जोड्नुको कारण अब त्यो राणाबाट जोडेकोले त्यसको नाम के भइहाल्यो, जङबहादुर राणा। अब राणा शासनमा पनि उसले लिड रोल प्ले गर्थ्यो होइन, 104 वर्ष जति सब सोसलमा पढेछौ तिमीहरू।
हो।
हस् सर, यो सब क्वेसनहरू
न्युज पेपर, फर्स्ट न्युज पेपर के थियो भन्दाखेरि सुधा सागर।
बुद्धा सागर।
सागर।
फेरि माउन्ट ओपन फर माउन्टेनर्स, त्यो फर्स्ट माउन्टेनरिङको लागि ओपन भएको थियो, त्यो माउन्ट अन्नपूर्ण
क्लाइम्बिङ गर्नको लागि माउन्ट अन्नपूर्ण।
Annapurna.
हो। अब कतिजनाले लाग्न सक्छ त्यो सगरमाथा हुन सक्छ, तर यहाँ भनेछ कि फर्स्ट माउन्टेन जुन ओपन भयो त्यो अफिसियली त्यो क्लाइम्बर्सहरू थियो नि, माउन्टेनर्सहरूको लागि।
हाँ, पढ़ा समझा पढ़ावला हमने के तुम।
म्युट गर्ने प्लिज। अनि त्यसपछि फर्स्ट साइन्टिस्ट के हो भन्दा को हो भन्दाखेरि ज्ञानेन्द्र शमशेर।
ज्ञानेन्द्र शमशेर।
Narendra Shamsher.
Narendra Shamsher.
यस। त्यसपछि प्रेजेन्टिङ बजेट, अब फर्स्ट पटक बजेट कसले निकालेको?
मलेसिया से।
अब नेपालको त भन्दाखेरि मातृका प्रसाद,
मातृका प्रसाद कोइराला।
Matrika Prasad Koirala.
Matrika Prasad Koirala.
Right हो।
हाँ,
त्यसपछि prime minister from ordinary people, जनताबाट निर्वाचित
1,00,000 1,000 गले।
मातृका प्रसाद कोइराला नै हो।
हो।
फ्रम अर्डिनरी पिपल, यो आम जनताबाट उठेको यो प्राइम मिनिस्टर हो, बुझ्यो? इलेक्टेड भनेको यो पुरा निर्वाचित भएको यो बीपी कोइराला भयो। इलेक्टेड र यो अर्डिनरी पिपलमा अलि हेर्नु, इलेक्टेड भन्छ भने बीपी कोइराला, अर्डिनरी भन्छ भने मातृका, अनि फर्स्ट भनिदिन्छ भने फर्स्ट प्राइम मिनिस्टर, यसमा के हाल्छौ?
थापा।
Thapa.
Bhimsen
Bhimsen,
Bhimsen Thapa.
Bhimsen Thapa.
Right right sir. अब गभर्नर अफ राष्ट्रिय ब्याङ्क, यो धेरै पटक सोधेछ म्यानेजमेन्टको इन्ट्रान्समा कि who the current governor of Rastriya
Himalaya Shamsher.
Himalaya Shamsher J
bank, Himalaya Shamsher JBR, यो राष्ट्र
Himalaya Shamsher. JBR मतलब छ।
Jang Bahadur Rana.
Bahadur Rana.
Jangbahadur Rana हो, राइट हो। अब चान्सलर अफ टियु, टियु भनेको
Tribhuvan university.
Tribhuvan University.
अब Chancellor, TU को Chancellor को भन्दाखेरि यो कान्ति राज्य
Tribhuvan university.
Raji
Lakshmi, यो अहिले करेन्टको म बताइरहेको छु है, होइन सरी, यो करेन्टको होइन, यो फर्स्ट हो, हामीले बिर्से, माथितिर हामी के पढिरहेको थियौँ फर्स्ट, the first
Lakshmi.
history फर्स्टै पढ्दै।
chancellor of TU Kanti Rajya Lakshmi. त्यस्तै भाइस चान्सलर एरिया ल सुवर्ण शमशेर जेबिआर,
सुभामा
Shamsher Jang Bahadur.
यहाँ जेबिआर लाग्नु, अहिले जेबिआर लगाउँदैन होइन, अब त्यो पुरानो त्यो बेलाको थियो, त्यो सेन्चुरीको थियो, त्यहीबाट त्यहाँ जेबिआर एड भयो, त्यो जङबहादुर राणाको पालाको थियो। अब एउटा कमान्डर इन चिफ, त्यो बेलाको फर्स्ट कमान्डर इन चिफ यो आर्मीमा विराज थापा।
विराज थापा मगर।
Viraj Thapa Magar.
Thapa Magar.
त्यस्तै Rana prime minister passing matriculation, यो म्याट्रिकुलेसन त्यो बेलाको के थियो?
ओ चन्द्र शमशेर।
Chandra Shamsher.
Matric exam हो नि सर?
चन्द्र अहिले
म्याट्रिक इक्जाम हो नि इन्डियातिर जुन अहिले हुन्छ नि मेट्रिक इक्जाम कुन क्लास?
हो, इन्डियामा हुन्छ म्याट्रिक।
होइन होइन त्यो होइन, म्याट्रिक त्यो त इन्डियातिर हुन्छ
हो।
हो, मेट्रिक इक्जाम इन्डियामा हुन्छ।
होइन, त्यो बेलाको हाम्रो जुन यो एसएलसी र एसईई थियो नि, त्यसलाई म्याट्रिकुलेसन इक्जाम पनि भनिन्थ्यो त्यति बेला।
Yes sir.
त्यो बेला एसई एसएलसी त्यो थिएन, एसएलसी र एसईई त्यो बेलाको चन्द्र शमशेर है।
हो। मेट्रिकुलेसन।
अब
एसएलसी त 1990मा राखेको थियो सर।
सर देखै दरवाजा जाकर रात में तू देख।
First PhD from TU, Tribhuvan विश्वविद्यालयबाट फर्स्ट
को हो?
कोला है।
पिएचडी कसले गरेको थियो भन्दाखेरि
Mohan Jha.
मोहन झा।
मोहन झा।
मोहन झाले। ओके राइट हो।
वो पागला देखे थे।
त्यस्तै Nepali in Antarctica, first Nepali person जो कि एन्टार्क्टिकामा गएको थियो, के हो
हो, यो
Bhuwan
नाम हेरी?
पढेको थियो Vishwakarma.
Singh Vishwakarma.
Bhuwan Singh Vishwakarma, Right.
Vishwakarma.
यो एउटा ध्यान दिनु है, first Nepali person to go in Antarctica. Okay, अब यहाँ हेर नेक्स्टमा छ हाम्रो फर्स्ट होल्डर। पक्का यो स्टार्ट गर्नुभन्दा पहिला म अलि डाइनेस्टीको बारेमा बताइदिइरहेको छु, डाइनेस्टी के के हो। हाम्रो यहाँ हेर्ने अथवा छोड क्वेसन प्र्याक्टिस गर्छु नि त्यति बेला म बताइदिन्छु। अहिले यो एरियालाई पहिला head master of Durbar high school, यो first holder, first head master of Durbar high school के थियो भने Mister Canning.
मिस्टर क्या?
Mister Canning.
त्यस्तै फर्स्ट फरेन प्रेसिडेन्ट, प्रेसिडेन्ट र प्राइम मिनिस्टरमा नझुकिनु, president to come Nepal doctor Rajendra Prasad, अनि प्राइम मिनिस्टर भन्छ भने जवाहरलाल नेहरू।
Prasad.
हो, जवाहरलाल चाचु भन्छ जवाहरलाल नेहरूले, बाप चाचु।
त्यस्तै अब यो पिसिएल नर्सिङमा सोध्छ जेनरली, पिसिएल नर्सिङ सिटिबिटीमा फर्स्ट स्टाफ नर्सको
लामो आम।
Lamu Amatya.
लामु आमत्या है, आमत्या हो, यो मेमोराइज गर्नु एकचोटि।
लामो।
त्यस्तै वुमेन पायोनियर्स यानि नेपालको अब वुमेन रिलेटेड क्वेसन छ, मतलब फर्स्ट या अथवा यहाँ हेर वुमेन प्रिन्सिपल को थियो भन्दाखेरि
हो, अङ्गुर बाबा जोशी यो पढेको छु।
Angur Baba
Angur Baba Joshi.
अङ्गुर बाबा Joshi,
Joshi.
अङ्गुरु बाबा जोशी।
अङ्गुर बाबा जो, ल यस्तै होला हेर्नु। Women deputy prime minister First women deputy prime minister को थियो भन्दाखेरि शैलजा।
शैलाजा आचार्य।
Acharya.
Acharya.
ल, अब सिडिओ, वुमेन सिडिओ को थियो फर्स्टमा? उषा नेपाल।
Usha.
Nepal.
यो बढी पर्दैन है, यो तिम्रो लोकसेवातिर बढी सोध्छ, हामीलाई सोध्दैन यो वुमेन चिफ सोध्दैन यो। ल, यो लोकसेवाको जसले तयारी गर्छ नि त्यसलाई यो पुरै पढ्न जरुरी छ, तर हाम्रो त्यो इन्ट्रान्समा यो यहाँबाट सोध्दैन। ओके, अब हाम्रो प्र्याक्टिस क्वेसन हामी स्टार्ट गर्छौँ। जुन माथिको हामी डाइनेस्टीहरूको बारेमा पढ्यौँ त्यो रिलेटेड हामी प्र्याक्टिस क्वेसन गर्छौँ है। ओके,
ल।
ल अब यो बताऊ तिमीहरू, what was the dynasty of first ruler of Nepal? कुन
Gopal dynasty.
Gopal.
Gopal dynasty, C number.
Dynasty.
504 साल।
गोपाल डाइनेस्टी हुन्छ। यहाँ डाइनेस्टीको बारेमा अलिकति छलफल गर्नुपर्छ पक्का। सो डाइनेस्टी भनेको थाहा छ सबलाई? कसैलाई थाहा छ डाइनेस्टी भनेको?
Yes sir.
हेर, Dynasty भनेको नि तिमीलाई एउटा सिक्वेन्स अफ रुलर हुन्छ, मतलब सिक्वेन्स अफ रुलर एउटै फ्यामिलीबाट, मतलब सेम फ्यामिलीबाट एउटा मतलब लाइनले पुरै रुल गर्दै जान्छ कि त्यसले आफ्नो हुन्छ नि आफ्नो टाइटल र त्यो पावरहरू बचाएर राख्छ।
Yes.
त्यो फर्स्टमा अब नेपाललाई पनि सेभरल डाइनेस्टीहरूले रुल गरेको छ। अब फर्स्टमा थियो हाम्रो गोपाल डाइनेस्टी, फर्स्टमा थियो हाम्रो Gopal
Gopal.
Dynasty.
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 यो तिमीहरूले if I guess यो 6 र 8 तिर पढ्यो होला यो तिमीले डाइनेस्टीहरूको बारेमा सोसलमा। त्यसपछि हेर त 7मा
7.
जीकेमा छ।
जीकेमा पढ्यो होला अथवा सोसलमा पनि पढ्यो होला डाइनेस्टीहरूको बारेमा।
जीकेमा सरले पढाउने बेलामा सबै कुरा भन्नुभएको थियो कि डाइनेस्टीमा यसरी यसरी परिवारको परिवारको मतलब चल्दै चल्दै चल्दै।
हो, ठिक, त्यो ठिक हो, त्यस्तै डाइनेस्टीको त्यही हो, डिफाइन त्यसरी नै हुन्छ। अब यहाँ हेर फर्स्ट, अब यो अलि सिक्वेन्स याद राख्नु। फर्स्टमा आयो गोपाल डाइनेस्टी, सेकेन्डमा आयो महिषपाल
मल्ल।
Dynasty.
Dynasty. Eco छैन नि, प्लिज म्युट गर्ने। ओके, थर्डमा छ हाम्रो किराँत भन्छ, किराँत डाइनेस्टी। फोर्थमा आयो तिमीलाई लिच्छवी।
प्रथम।
लिच्छवी यो मेन जुन जुन अब सानोतिनो त आइराख्यो तर त्यो चलेन, त्यसको रुलहरू चलेन, त्यहीबाट जुन मेजर हो त्यो म बताइरहेको छु। गोपाल आयो, त्यसपछि Mahishpal dynasty, Kirant dynasty, Licchavi dynasty, त्यसपछि आयो हाम्रो ठकुरी डाइनेस्टी, जुन माथि अहिले क्वेसनमा थियो ठकुरी डाइनेस्टी। ठकुरी डाइनेस्टी पछि 6मा आयो हाम्रो Malla dynasty. Malla dynasty, Malla dynasty पछि के आयो? शाह डाइनेस्टी, जो कि हाम्रो लास्ट जो रुल गरेको थियो
त्यो डाइनेस्टी थियो।
शाह डाइनेस्टी। र इम्पोर्टेन्ट के हो भन्दाखेरि यसमा यो पुरै डाइनेस्टीहरूमा इम्पोर्टेन्ट एउटा हाम्रो लिच्छवी त्यो भन्छ नि गोल्डन पिरियड थियो लिच्छवी
हो, सबभन्दा राम्रो डाइनेस्टीमा यही, यसमै धेरै विकास भएको थियो।
विकास भएको थियो नेपालको। अनि अन्त्यमा जुन हाम्रो नेपाल युनिफाई भयो, पुरै एकता, राष्ट्रिय एकता भयो, यो हाम्रो शाह डाइनेस्टीले गर्यो।
यस सर।
गोपाल डाइनेस्टी हो, गोपाल डाइनेस्टीको के थियो भन्दाखेरि यो काउ प्रोटेक्टरहरू थियो, मतलब गौपालन होइन, गौपालनहरू गर्थ्यो नेपालले।
हो। हो, महिषपाल भैँसीहरू।
यो महिषको मिनिङ बुफेलो हुन्छ, यो भैँसीहरू पाल्थ्यो होइन, त्यो बेलाको डाइनेस्टीमा त्यसको पालन, यो गाई पालन गर्थ्यो, यो भैँसी पालन गर्थ्यो।
यस सर।
किराँत डाइनेस्टीले नेचरसँग बढी जोडेको थियो किराँत डाइनेस्टीहरू। अब यसको एन्सेस्टर अब कोही राई लिम्बू छ यहाँ? राई लिम्बू
होला एउटा लिम्बू।
हो, यो राई लिम्बूको पनि तिमीलाई भन्न सक्छौ एन्सेस्टरहरू यो किराँतबाटै आएको, किराँत डाइनेस्टीबाट। त्यस्तै नेपालमा जुन जुन ओरिजिनल नेपालीजहरू हुन्छ, नेप्लिजहरू, त्यसको सेभरल डाइनेस्टीबाट उहाँ उनीहरूको एन्सेस्टरहरू र उनीहरूको जुन अहिले छ आइडेन्टिफिकेसन त्यहीँबाट आएको। ओके, हाम्रो मल्ल डाइनेस्टी पछि शाह डाइनेस्टी थियो। शाह डाइनेस्टीमा फर्स्टमा पृथ्वीनारायण शाहले रुल गर्यो।
हो।
पृथ्वीनारायण शाहले नेपाललाई युनिफाई पनि गर्यो होइन।
हो सर। सर उसको छोराले होइन, उसको छोरा।
Yes sir.
त्यसपछि यही शाह डाइनेस्टीमै हाम्रो राणा रुल पनि चल्यो। राणा रुल
107 वर्ष।
एक सय कति वर्ष चलेको थियो?
7 वर्ष। 107।
104 कि 107?
1993देखि 2007सम्म।
104 वर्ष।
ए, 104 भयो।
104 वर्ष हुन्छ।
4 वर्ष यो राणा रुल चलेको थियो। त्यसपछि किङ त्रिभुवन होइन, किङ त्रिभुवन पनि यही शाह डाइनेस्टीकै हुनुहुन्छ। अनि किङ त्रिभुवन पछि
हो।
किङ वीरेन्द्र आयो। किङ वीरेन्द्रको फादरको थियो महेन्द्र होइन। यस्तो भयो तिमीलाई। अब 2008तिर के भयो, यो जति पनि मोनार्कीहरू छ नि, यो मोनार्की सिस्टम थियो यो एन्ड भयो, अथवा भन्न सक्छौ राजा शासन जति पनि थियो यो नेपालबाट 2008 इयरमा पुरै खतम भयो यो मोनार्की सिस्टम।
हो, अन्त।
अनि मोनार्की सिस्टम पछि के आयो? रिपब्लिक। रिपब्लिक हाम्रो जुन प्रजातन्त्र होइन, लोकतन्त्र प्रजातन्त्र स्टार्ट भयो त्योपछि।
हो।
अनि अहिलेको करेन्ट नेपालमा कुन राजा बाँचेको छ भन त?
उम्,
ज्ञानेन्द्र।
यो
ज्ञानेन्द्र शाह।
ज्ञानेन्द्र।
यस ज्ञानेन्द्र, पुरै नाम थाहा छ कसैलाई?
ज्ञानेन्द्र विक्रम शाह।
ज्ञानेन्द्र वीर।
ज्ञानेन्द्र वीर विक्रम शाह, ल राइट,
ठिकै भन्यो।
विक्रम शाहदेव।
यसको भाइ पनि जिन्दै छ।
ज्ञानेन्द्रको सायद I think Dhirendra थियो एउटा।
सर मेबी यो पारसको थियो नि यो, मतलब त्यो पनि भन्दै थियो जेल तेल।
पारस यसकै छोरा हो।
उसको छोरा हो।
छोरा।
पारस तिमीलाई यो ज्ञानेन्द्रकै छोरा हो पारस।
हो।
छोरो हो त्यो।
तर राजा जस्तो काम गर्दैन।
पारसको पनि छोरा छ, थाहा छ तिमीलाई? ज्ञानेन्द्रको त छोरा पारस हो, अब पारसको पनि छोरा छ, कसैलाई नाम थाहा छ?
नाइ सर।
ल म बताइदिरहेको छु, हृदयेन्द्र
हृदयेन्द्र के थियो?
हो, राइट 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 गेस, हृदयेन्द्र सात छ। अहिले यो तिनटै, यो ज्ञानेन्द्रको जुन छ नि, ज्ञानेन्द्रको छोरा पारस अनि पारसको छोरा हिरेन्द्र, अहिले तिनटै एलाइभ छ। अनि आफ्नो जुन शाह डाइनेस्टी थियो त्यसलाई अगाडि बढाइरहेछ यिनीहरू। ल ल अब सेकेन्ड क्वेसनमा हेर्ने। अब सेकेन्ड क्वेसनमा छ which dynasty rule Nepal immediately after Gopal dynasty भन्ने। अब
Mahipal dynasty, B number.
Gopal dynasty.
Mahipal
right,
B number.
Ahir
Mahipal dynasty,
Number.
Dynasty पनि भन्छ।
यसलाई हेर अहिर डाइनेस्टी पनि भन्छ, यो याद राख्नु त्यो।
यादवहरूको भन्छ।
ठिक छ। ल अब यो डिस्कस गरेपछि फाइदा भयो नि, यहाँ सिक्वेन्सहरू याद भयो कि कुन डाइनेस्टी पछि कुन डाइनेस्टी आयो होइन।
हजुर।
ल नेक्स्टमा छ which dynasty took control after Ahir dynasty, यानि महिषपाल डाइनेस्टी पछि कुन डाइनेस्टी आयो?
Kirat dynasty.
Kirat
Kirat dynasty.
Kirat dynasty. ल राइट। अब हाम्रो किङ्स हिस्ट्री मतलब राजाहरूको जुन हिस्ट्री थियो त्यसमा अलि हामी हेर्ने, त्यो के के त्यो विगतहरूको घटनाहरू भयो त्यो रिलेटेड छ यो।
हो।
अब who was the last king of Kirat dynasty?
Gasti.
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 Gasti हुन्छ, ग्यास्टी हुँदैन।
गस्ती भने सर, गस्ती।
हो गस्ती हुन्छ, यो पढ्दाखेरि लाग्छ ग्यास्टी जस्तो होइन, तर गस्ती हो। यो गस्ती के थियो भन्दाखेरि यो किराँत
हो।
अटेन्डेन्स कति कलेज?
डाइनेस्टीको तिमीलाई लास्ट किङ थियो है। र किराँत डाइनेस्टीले कति इयर नेपालमा रुल, प्लिज सबले म्युट गर्ने, डिस्टर्बेन्स भइरहेछ फेरि।
अच्छा। बढी हुँदैन होला। सर गोपाल डाइनेस्टीको मात्र थाहा छ।
एभ्री वान ओके म बताइदिइरहेको छु नि। यहाँ किराँत डाइनेस्टी कति इयर रुल गरेको थियो भन्दाखेरि 1000 इयर, 1000 वर्ष रुल गरेको हेर कति छ त्यो, 1000 इयर्स हो।
बाप।
यो तिमीलाई धेरै पुरानो गोपाल डाइनेस्टीहरू यो जुन जति पनि कथाहरू छ नि यही रिलेटेडहरू आएको छ।
10 गो।
100,000 इयर्स यिनीहरूको त्यस्तै। अब 100 इयर्स एउटा मान्छेले रुल गर्यो होइन, एउटा पर्सनले रुल गर्यो। अब त्यस्तै अब त्यस्तो 10वटा पर्सन 10वटा जेनेरेसन गइसक्यो अनि नेपाललाई अहिलेसम्म रुल नै गरिरहेछ, त्यस्तो थियो।
12।
अब नेक्स्टमा छ which dynasty rule Nepal after Kirant dynasty?
12 10 गो सही त।
Licchavi
Dynasty.
Licchavi dynasty. अर्को हेर, अर्कोमा छ from which place in India did the Kirants originated? यो हुन्छ तिमीलाई मुजफ्फरपुर डिस्ट्रिक्टबाट।
वैशाली।
किराँतहरू नि तिमीलाई इन्डियाबाट पनि उसको रिलेसनहरू थियो होइन, इन्डियाबाट पनि ओरिजिनहरू थियो, त त्यही सोधेछ from which place in India did the Kirant originate? So यो वैशाली, मुजफ्फरपुर डिस्ट्रिक्ट। नेक्स्टमा छ who was the first Licchavi king of Nepal?
Jaydev.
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 Jaydev one sir, Jaydev two पनि छ।
जयदेव टू पनि छ।
हो।
जयदेव वान।
जयदेव।
दुगो डाइनेस्टी किङ लिच्छवी कालीन डाइनेस्टी।
त्यो हुन सक्छ, त्यो त्यही सिक्वेन्समा फलो गर्यो होला, त्यो एउटा जयदेव वान होला, एउटा जयदेव टू पनि हुन सक्छ। सो याद राख्नु जयदेव वान, फेरि कन्फ्युज नहुनु। टू they अप्सनहरूमा टू पनि दिन सक्छ कि जयदेव टू तब होला, जयदेव टू पनि होला तब त्यसमा।
सर, जयदेव टू।
हेर्नु मान्छेहरूको त्यही हो। ल, who is regarded as the first authentic king in Nepali history?
Mandev king.
Mandev.
Mandev.
मानदेवलाई केले चिनिन्थ्यो भने अथेन्टिक किङ भनेर पनि चिनिन्थ्यो। ल, During which period did King Mandev rule?
हो।
कति विक्रम सम्वतमा कतिदेखि कतिसम्म रुल गरेको?
600देखि 650।
यो हुन्छ 521 देखि 562 बिएसमा यो मानदेवले रुल गरेको है। अब which currency was introduced by King Mandev? यो हिजै डिस्कस गरेको मैले।
मनाङ्का।
मनाङ्क।
माननका हुन्छ। र फर्स्ट नेपाली कोइन के हो?
यही हो मनाङ्का।
मनाङ्का।
राइट छ, माननकै हो। ल ल, याद छ तिमीहरूलाई। नेक्स्टमा छ who build the Changu Narayan temple?
Anshu
Anshu Verma.
Anshuvarma.
होइन, अंशु वर्मा हुँदैन, यो मानदेवकै पालामा बनेको थियो। मानदेव तिमीलाई जुन लिच्छवी कालमा, लिच्छवी पिरियडमा थियो नि त्यो मानदेव, लिच्छवी पिरियडमा उसले त्यो किङ पनि गरेको।
उमाशङ्कर पण्डित।
ओके, नेक्स्टमा यो मानदेव हुन्छ। मानदेवको पालामा चङ्गु नारायण टेम्पल अनि अरू पनि कुराहरू
सबभन्दा पहिलो टेम्पल यही हो नि सर?
हुँ?
मतलब पुरानो टेम्पल यही हो नि, चङ्गु नारायण टेम्पल।
पुरानो टेम्पल?
नेपालको सबभन्दा पुरानो टेम्पल।
पुरानो टेम्पल तिमीलाई I think Changu Narayan नै हो, किनभने त्यति बेलाको त्यो जुन डाइनेस्टीहरू थियो त्यति बेला नै बनेको थियो।
सर, चङ्गु नारायण नै हुन्छ मेरो हिसाबले।
चङ्गु नारायण टेम्पल नै हो त्यो ओल्डेस्ट टेम्पल। अरू डाइनेस्टीहरूमा के थियो कि त्यो गौपालन त्यो सब गर्थ्यो कि, अनि लिच्छवी काल आयो नि त धेरै डेभलपमेन्टहरू स्टार्ट भयो नेपालमा।
सर, लिच्छवी कालमा
अनि त्यही बेला चङ्गु नारायण टेम्पल धेरै कुराहरू भयो, त्यो बेला बजेट पनि रिलिज भएको थियो। ओके, नेक्स्टमा छ when did King Amshuverma ascend the throne? कति बेला अंशु वर्माले यो I think सत्ता हासिल गरेको थियो?
कति राजा
ए नम्बर।
यसको हुन्छ तिमीलाई 662 BS।
662। बी नम्बर। हो।
662 BS। अर्कोमा छ how long did Amshuverma rule Nepal? कति वर्ष अंशु वर्माले नेपाललाई रुल गर्यो?
16 साल।
16 साल।
हो, राइट हो, 16 इयर रुल गरेको।
16 साल।
अनि टिल कति भन्दाखेरि बिएसमा सोच भने 678 बिएससम्म। नेक्स्टमा छ हाम्रो who was the first king to adopt the title Maharaja Dhiraj? Maharaja Dhiraj हेर्ने कुन हुन्छ?
Jaydev.
यसको हुन्छ अंशु वर्मा नै हुन्छ यसको।
ओ, किनभने यसले मूर्तिहरू धेरै बन्दै थियो यसको कालमा।
अंशु वर्मा फेरि तिमीलाई लिच्छवी पिरियडको, लिच्छवी कालीनको। ल नेक्स्टमा
मूर्तिहरू बन्दै थियो नि,
के भन्यो?
मतलब आइडलहरू यसमा बढी निर्माण हुन्थ्यो त्यस्तो भन्दैछु।
ठिक छ। ल, which stone inscription describes Amshuverma Kailashkut Bhawan?
A number.
Ashoka pillar.
A Number.
Ashok pillar.
Stone inscription of Sangha हुन्छ यो। मतलब कुन स्टोन, एउटा त्यो डिस्क्रिप्सन जस्तै लेखेको हुन्छ कि त्यो स्टोनमा हेर्दैनौ, त्यो कसरी क्रेभ गरेर लेखेको हुन्छ, क्रेभिङ गर्छ त्यसमा होइन, त्यो ढुङ्गामा त्यो इन्फर्मेसनहरू स्टोर हुन्छ।
Yes.
त यो हुन्छ स्टोन इन्सक्रिप्सन अफ सङ्घ। अर्कोमा छ who wrote Shabda Vidya?
Amshuvarma.
Amshuvarma नै हुन्छ, राइट। अब यहाँ हेर, मैले त्यो बेला भनेको थिएँ आइडियल भनेर चिन्छ होइन, आइडियल रुलर अथवा आदर्श शासक। कुन राजालाई आदर्श शासक भनेर चिनिन्छ?
किङ अफ पिस भनेपछि वीरेन्द्र Virendra नै होला।
Prithvi Narayan Shah.
Narayan Shah.
Prithvi Narayan Shah.
Amshuvarma.
Amshuvarma नै हो। अंशुवर्मालाई नै आइडियल रुलर अथवा आदर्श शासक भनेर चिनिन्छ।
हो।
नेक्स्टमा छ which Licchavi king granted royal approval to Pashupatinath? कुन राजाले त्यो
मानदेव।
Amshuvarma.
पशुपतिनाथको रोयल एप्रुभल दिएको थियो भन्दाखेरि
Amshuvarma.
Amshuvarma. ल राइट, धेरै अंशुवर्माको कुरा आयो होइन। ल, what is Amshuvarma's reign known as? त्यो अंशुवर्माको पालालाई कुन पाला भनेर चिनिन्छ?
Golden age of Licchavi period.
Golden Age of the Licchavi period.
Golden age of the
B
Golden age
Licchavi period.
number.
of Licchavi period. अब यो हेर, यो कसरी चिनिन सकिन्छ भन्दाखेरि अब लिच्छवी पिरियडलाई त गोल्डेन एज भनिन्छ होइन, त्यो थाहा थियो लिच्छवी कालीनलाई गोल्डेन कालीन भनेर चिन्छ।
हो।
अब यो अंशुवर्मा कुन डाइनेस्टीबाट थियो भन्दाखेरि लिच्छवीबाट। त यहाँबाट ठिक लिच्छवी आयो, यहाँबाट म्याच गरिदिने। ल,
ल।
17मा छ अब which Nepalese king followed both Hinduism and Buddhism? अनि दुवै Hindu र बुद्ध मान्थ्यो त्यसले, कुन राजाले?
Narendra.
यसको हुन्छ अंशुवर्मा नै हुन्छ, अंशुवर्मा नै हुन्छ। नेक्स्टमा छ हाम्रो
Who was the ruler of Tibet during Amshuvarma?
Next हेर्ने।
Dalia Lama.
होइन, यो त लास्टमा थियो यो।
Who was the ruler of Tibet during Amshuvarma's reign?
B number.
अब त्यति बेला अंशुवर्माको
Song Song
B number.
यो हुन्छ
बी नम्बर।
B.
टिसोङ ग्याम्पो भनेर, यसरी याद गर, टिसोङ ग्याम्पो। अनि यो हेर नि, तिमी टिबेटलाई चाइनाबाट चिन्छौ होइन, चाइनाबाट हो कि होइन?
हो।
अब चाइनिजहरूको नाम कस्तो हुन्छ भन त, अलि बाङ्लो टिङ्लो हुन्छ कि हुँदैन?
हो।
हो,
Yes, sir.
हुन्छ।
फिजोङ, अब कसैको नाम फिजोङ होला होइन। त्यस्तै अब यहाँबाट अप्सनमा हेर त, त्यो स्ट्रेट फरवर्ड नेमहरू त हुन सक्दैन होइन। अब त्यो बुझ्ने कि यो टिसोङ यदि कुनै त्यस्तो याद भइरहेको छैन भने यो ट्रिक हो त्यस्तो चिन्ने। अब टिजोङ टिजोङ ग्याम्पो ग्याम्पो जस्तै है। अशोका त हुन सक्दैन होइन, यो हिन्दू जस्तो नाम छ अशोका, यो पुरै हिन्दुजम जस्तो हिन्दू त्यो के भन्छ धर्मको नाम जस्तो लागिरहेको छ, तर यो टिसोङ हेर त अलिक टिबेटियन जस्तो लागिरहेको छैन, त्यो हुन्छ ल। ओके, 19मा हेर त, to whom did Amshuvarma marry his daughter Bhrikuti? अब अंशुवर्माको Daughter पनि थियो भ्रिकुटी, अब कोसँग Marry गर्यो, म्यारी गर्न दियो उसले?
Tisong Gyalpo. Tisong. Tisong.
Sandhar
तिब्बतको।
ग्याम्पो नै हो।
हो।
ल, नेक्स्टमा छ हेर त, when did king Narendra Dev rule Nepal?
727022736.
हो राइट, 702देखि 736 बिएससम्म यो नरेन्द्र देवले रुल गरेको थियो। किङ हो सब यो, अहिले म जति पढाइरहेको छु त्यो किङ हिस्ट्री हो। नेक्स्टमा छ during whose reign did the term सिंहासन यानि थ्रोन केम इन्टु युज? अब सिंहासन भनेर कुन डाइनेस्टीमा अथवा कुन पालामा चुनिन्थ्यो, कुन राजाको?
Anshu Anshu.
अंशुवर्मा।
Anshu Verma.
Amshuvarma.
यसको हुन्छ नरेन्द्र देव, नरेन्द्र देव नै हुन्छ।
Narendra Dev.
हो, यो नरेन्द्र देव पनि थाहा छ, लिच्छवी पिरियडकै यो दुइटै अंशुवर्मा र यो लिच्छवी कालीनकै हो, लिच्छवी डाइनेस्टीको। ओके, नेक्स्टमा हेर त 22 number, who is called the full moon of the sky of the Licchavi period?
Who is called full?
अब कसलाई
Amshuvarma.
अंशुवर्मा।
फुल मुन भनेर चिनिन्थ्यो?
Narendra.
Amshuvarma, sure?
Bhrikuti.
Yes,
Narendra Dev.
Amshuvarma.
Anshu Verma.
Narendra Dev
हो।
Narendra.
कसले गेस गर्यो ठिक गर्यो, नरेन्द्र देव हुन्छ। उसलाई full moon of the sky भनेर चिनिन्थ्यो त्यो लिच्छवी कालीनमा। अर्कोमा छ which king adopted the title Maharaja Dhiraja Param यो के हो? भट्टरक, भट्ट
नरेन्द्र।
Narendra Dev.
Narendra.
Right, यहाँ करेक्ट एन्सर दिएकै छ, मैले रिमुभ गर्न बिर्सेँ। नेक्स्टमा छ who constructed the Pashupatinath temple?
Anshu Verma.
Anshu.
Prachanda Dev.
B number हुन्छ।
Prachand B number.
Prachand.
Pashupatinath temple.
Prachanda Dev.
Prachanda Dev right हो। Who constructed the Pashupatinath temple?
हो। Anshu वर्माले grant गरेको।
Prachanda Dev थियो। ओके, अब नेक्स्ट हेर हाम्रो के के छ नेक्स्टमा। अब यहाँ म सब हालिदिन्छु है, तिमीहरूलाई रिभाइज गर्न अलि ठिक सजिलो हुन्छ। यो एन्सर कीहरू म सब हालिदिन्छु।
हुन्छ सर।
अब लास्ट किङहरू, यो अलि इम्पोर्टेन्ट हो।
ए ल।
अब आफ्नो आफ्नो डाइनेस्टीको लास्ट किङ को को थियो? सो गोपाल डाइनेस्टीबाट
यक्षा गुप्ता।
यक्ष गुप्ता, अभिर डाइनेस्टी, यो अभिर बुझिरहेछौ नि, Mahishpal,
हो।
Yes,
Yes sir.
Yes sir, yes sir.
Mahishpal dynasty होइन। महिषपालबाट को थियो? भुवन
Bhuvan Singh.
Bhuvan Singh.
Singh. किराँतबाट हामीले हेरे फर्स्ट क्वेसन नै थियो
Singh.
Gasti.
गस्ती। सोमबाट, सोम पनि एउटा डाइनेस्टी हो, सोमबाट भास्कर वर्मा,
Bhaskar Varma.
Bhaskar Varma.
यो छोडिदियो, यो जरुरी छैन। ठकुरीबाट को थियो? ठकुरी डाइनेस्टीबाट साकरदेव।
Sakardev.
Sakardev.
Karnataka हो, कर्नाटक डाइनेस्टी, यो पनि सानोतिनो डाइनेस्टी हो। हरिसिंह देव। लिच्छवीको याद गर्नु, लिच्छवीको इम्पोर्टेन्ट हो। लिच्छवीको को थियो? विजय कमादेव, Vijay कमादेव।
Vijay Kumar.
ओके, त्यस्तै मल्लको, मल्ल डाइनेस्टी र शाह डाइनेस्टी, यो पनि इम्पोर्टेन्ट हो। मल्ल डाइनेस्टीको को थियो? रणजित मल्ल।
ज्ञानेन्द्र। ए मतलब मल्लको रणजित मल्ल।
शाहको ज्ञानेन्द्र, यो त सबलाई थाहा छैन। शाह डाइनेस्टीको लास्ट हाम्रो ज्ञानेन्द्र शाह थियो है। ओके, अब यही रिलेटेड अब क्वेसन प्र्याक्टिसहरू छ, अझै क्वेसन प्र्याक्टिसहरू हेर त। फर्स्टमा, ओके, फर्स्टमा छ who started the tradition of using coloured window glasses. त्यति बेला त्यो पुरै कलर्ड विन्डो ग्लासेस कसले स्टार्ट गर्यो त्यो ट्रेडिसन? जस्तै कि पहिला वुडेनको युज हुन्छ है, धेरै पहिला प्राचीन कालमा वुडेनको बेसिकली ग्लासेसहरू, विन्डोजहरू होइन, वुडेनको विन्डोजहरू सब घरहरूमा हुन्थ्यो। तर कलर्ड विन्डोहरूको त्यो कसले ट्रेडिसन स्टार्ट गर्यो भन्दाखेरि यो हुन्छ रञ्जित मल्लले। यो मल्ल डाइनेस्टीबाटै सुरु भएको थियो यो कलर्ड विन्डो ग्लासेसहरू युज गर्न।
हो, म गेस गर्दैछु। हो।
नेक्स्ट हाम्रो who is the king to order the murder of Kaji Bhim Malla? कुन किङले काजी भीम मल्ललाई मार्ने निर्देशन दिएको थियो?
Gyanendra.
Lakshmi Narasimha Malla.
Lakshmi Narasimha Malla.
Lakshmi Narasimha Lakshmi Narasimha Malla हो।
Narsingh Malla.
नेक्स्ट छ who is the king to build Kasthamandap? कुन किङले
Lakshmi Narasimha Malla.
Lakshmi Narasimha Malla.
Gasti.
Gasti हो कि लक्ष्मी नरसिंह मल्ल हो? लक्ष्मी Narasimha Malla
Lakshmi Narasimha Malla.
Lakshmi Narasimha Malla.
उम्,
यो भन्ने where does Simraungadh lie?
Bara.
Simara 12।
Simra.
Simra Bara, यो त थाहा छ होइन, वीरगन्जबाट जो जो होला सबलाई थाहा होला। सिमराबारामा पर्छ यो सिमरनगढ। यो सिमरनगढ पहिला त्यो थियो, पहिला हाम्रो जुन एन्सियन्ट प्लेस भन्छ नि, यो सिमरनगढमा तिमीलाई धेरै त्यो वारहरू पनि भएको थियो। यो कहाँ पर्छ भन्दाखेरि सिमराबारामा।
पहिला।
ओके, अब के छ, when did Nanyadev found the Doya rule, यानि त्रिहुट भन्छ। त्यति बेला एउटा कुन रुल होला त्रिहुट, त्यो कुन कब स्टार्ट भयो, त्यो नयनदेवले कब स्टार्ट गरेको थियो भन्दाखेरि
1154।
754 BS मा।
बापरे, गेस राइटै भएन।
यो ध्यान नदिए पनि हुन्छ है, यो ध्यान नदिए पनि हुन्छ। ल, who was the founder of caste rule? Caste रुलको founder को थियो? कास्ट रुल कसले स्टार्ट गरेको थियो? यो हुन्छ
सर जय कमादेव।
Nagraj.
Nagraj. Nagraj, तिमीहरूले नागराजको बारेमा अलिकति पढ्यो होला कहीँ सोसल।
कोही।
त्यसले एउटा कास्ट रुल पनि स्टार्ट गर्थ्यो, अनि के के त्यो त्यति बेला उसले फर्स्टमा उसले नै स्टार्ट गरेको, धेरै कुराहरू गरेको उसले, एकचोटि हेर्नु तिमीहरू नागराजको। ल के हो? So which state came into existence from the division of Khas states? यो
22।
हो बाइसे हुन्छ। यो बाइसे राज्य त्यति बेलाको थियो नि, डिभिजन भएर आएको यो बाइसे राज्य।
पहिला 22
बाइसे र चौबिसे गरेर दुईटा थियो होइन।
हो।
Yes sir.
ल during the Malla period, if के छ, during the Malla period if there was Baise state in the far west, which state were there in the midland? अब यो फार वेस्टतिर
24।
24।
तिमीलाई बाइसे राज्य थियो होइन, अब यो मिडल्यान्ड मतलब बिचको त्यो भूमिमा कुन थियो, कुन राज्य थियो?
चौबिसे।
24।
चौबिसे हो, राइट, ठिक छ, राइट हो। चौबिसे राज्य थियो बिचमा। मिड यो लोकेसन जो छ भने चौबिसे राज्य त्यति बेला कुनमा थियो भन्दाखेरि मिडल्यान्डमा। अनि मिडल्यान्ड त्यो फार वेस्टर्नमा चाहिँ त्यो सुदूरपश्चिम होइन, सुदूरपश्चिम त्यस्तो बाइसे राज्य थियो त्यो तिमीलाई फार वेस्टमा सुदूरपश्चिमतिर, अनि चौबिसे थियो यो बिचमा मिडल्यान्डमा थियो, मिडल्यान्ड भूमिमा। ल नेक्स्ट छ 9 नम्बरमा हेर अब।
Jang Bahadur born
When and where was Jang Bahadur Rana born?
Gorkha.
1874 Borang Gorkha.
1874 BS Borlang Gorkha.
गोर्खामा। अब यो यसको त्यो लोकेसन थाहा भयो भने कहाँ जन्मेको गोर्खामा होइन, त्यो गोर्खाबाट हामी यो सक्छौँ कि 1874 BS Borlang Gorkha. नेक्स्टमा हाम्रो ल
What was the real name of Jang Bahadur Rana?
Jangbahadur राणाको अर्को पनि नाम थियो जो कि रियल नाम थियो त्यो बेला, त्यो
Matwar Singh Thapa.
Singh Kunwar.
Balnar Singh Kunwar.
हो ठिक भन्यो, भर्नर सिंह कुँवर थियो जङबहादुर राणाको वास्तविक नाम है। त्यस्तै who was the father of Jang Bahadur Rana? Jang Bahadur Rana
Balnar Singh Kunwar.
Balnar Singh Kunwar is the right answer. त्यस्तै अर्कोमा छ हाम्रो when did Jang Bahadur set off for European visit? Jang Bahadur Rana त्यति बेला नि युरोपहरू धेरै कन्टिनेन्टहरू घुमेका थिए कि त्योमा एउटा युरोप पनि थियो।
1913 BS.
त्यो कतिखेर उसले भिजिट गरेको छ भन्दाखेरि 1906 बिएसमा है, 1906 बिएस जतिमा उसले युरोपियन भिजिट पनि गरेको छ।
19
When was Jang Bahadur awarded the title Shri Tin Maharaj of Lamjung and Kaski?
B number.
के हुन्छ 1913मा उसलाई त्यो श्री तिन महाराज भनेर एवार्ड दिएको थियो होइन, जङबहादुरले त्यो टाइटल पाएको थियो। यो हुन्छ 1930मा।
ओके.
नेक्स्टमा छ who is the first person to assume the title Rana? पहिलो पर्सन जसलाई कि
Jang Bahadur.
Jangbahadur Rana.
Rana title पाएको थियो
Jang Bahadur.
Jangbahadur नै होइन, जङबहादुर राणा पहिला फर्स्ट पर्सन नै हो। Who gave Jang Bahadur the title Rana? अब कसले त्यो टाइटल दिएको थियो जङबहादुरलाई?
Balnar Singh Kunwar.
तिमी
Ranjit
Surendra होइन, सुरेन्द्रले त्यति बेला शासन गरिरहेको थियो अनि त्यो जङबहादुरलाई फेरि टाइटल दिएको राणा।
Ranjit Malla. Surendra.
तर यो सुरेन्द्रले शासन गरेको केही फाइदा भएन, किनभने सुरेन्द्र कसको कन्ट्रोलमा थियो, यो सुरेन्द्र राजा कसको कन्ट्रोलमा थियो भन्दाखेरि जङबहादुरकै कन्ट्रोलमा थियो, उसैको अन्डरमा त्यो राजा बनेको थियो। Who named Jang Bahadur so? Jung Bahadur so Jang Bahadur नै हो।
King Surendra.
कसले नाम दियो जङबहादुर?
C number.
King Surendra.
ए बलनर सिंह कुँवर होला।
Sir, C number.
Maternal uncle, उसको म्याटर्नल अङ्कल माथबर सिंह थापाले उसलाई जङबहादुर नाम दिएको थियो।
ए मामा।
उसको नाम अब जङबहादुर होइन, को मामाले दिएको थियो, माथबर सिंह थापा। यो याद राख्नु, जङबहादुरको मामा को थियो भन्दाखेरि माथबर सिंह थापा।
नेक्स्टमा चाहिँ who is the first prime minister of Nepal to visit Europe? First prime minister
Jangbahadur.
Jangbahadur.
Europe visit गर्ने
Jangbahadur Rana.
Jangbahadur Rana होइन, जङ्गबहादुर राणा।
Jangbahadur Rana.
ल यो हेर्नु, एन्सर कीहरू पनि मैले एट्याच गरेको छु। अब नेक्स्ट
टाइम भयो सर।
हामी वर्ल्ड हिस्ट्री अब हेर्छौँ। नेपालको जति हिस्ट्री थियो जुन जुन इम्पोर्टेन्ट पर्ने थियो त्यो मैले डिस्कस गरेँ होइन। अब केही वर्ल्डको इन्टरनेसनल कुनै फ्याक्ट्सहरू है त्यो हिस्ट्रीमा आउँछ। स्टार्ट गर्ने अब। ल हाम्रो टाइम सक्यो, कति भयो टाइम?
ए सर, टाइम गयो।
टाइम भयो है।
टाइम भयो सर, आज बिहानैदेखि लगातार क्लास भएको भइ भएको भइ।
के छ कि अब एन्डतिर भइसकेको छ कि अब सब टिचरहरूलाई आफ्नो त्यो कोर्स छिटो छिटो कम्प्लिट गर्नु छ होइन। अब अलमोस्ट तिमीहरूको कुन कुन सब्जेक्ट भयो?
अलमोस्ट अहिले इङ्ग्लिस भयो, त्यसपछि बायो भयो, फिजिक्स भयो, जिके भयो, इकोनोमिक्स भयो।
ल ठिकै छ, म 10 मिनट्स लिन्छु है, 10 मिनट्समा म एन्ड गर्छु। यो अब के गर्नु तिमीहरूको, म एसाइनमेन्ट दिइहाल्छु तिमीहरूलाई। एसाइनमेन्ट के हुन्छ तिम्रो कि यो जुन वर्ल्ड हिस्ट्री छ नि यो पुरै तिमीहरू एकचोटि रिड गर्नु। जस्तै कि यहाँ हेर त, first person to land on moon, easy छ कि यो तिमीहरूलाई छिटै त्यो हेरेर मेमोराइज भइहाल्छ। निल आर्मस्ट्रङ होइन, पढेकै कुरा हो।
हो।
First person to go in the space Yuri Gagarin. अब person that the earth is round, कसले फर्स्ट पर्सन को थियो कि अर्थलाई गोलो थियो?
Gagarin. Pythagoras sir, Pythagoras.
पाइथागोरस, ठिक छ। पाइथागोरस थ्योरम कसले दिएको थियो भन्दाखेरि त्यो पनि को थियो?
Pythagoras.
Pythagoras. First test tube baby Louis Brown
Louis Brown, नेपालको मणि तामाङ।
हो, हिजोको क्लासमा पढाएको थिएँ होइन। Climber of Mount Everest Tenzing Sherpa and
Tenzing Sherpa and Edmund Hillary.
हो एडमन्ड हिलारी। ल
Tenzing Norgay Sherpa हुन्छ नि सर?
त्यसमा
तेन्जिङ नर्वे शेर्पा, नर्गे शेर्पा हुन्छ त्यो नेम मिसिङ छ।
फर्स्टमा को थियो त्यसमा?
फर्स्टमा
एडमन्ड हिलारी नै थियो।
एडमन्ड हिलारी र तेन्जिङ नर्वेमा तिमीलाई I think Edmund हो, यो एडमन्ड हिलारी
सर त्यो एडमन्ड नै हिलारी हो, तर सँगै दुइटैजना मतलब गरेका
सँगै गएको थियो। दुवैको नाम हामी लिन्छौँ। ल यो तिमीहरू हिस्ट्री हेर्नु, यो वर्ल्ड हिस्ट्री हेरेपछि यहाँ केही क्वेसनहरू आउँछ यहाँ, जस्तै कि हेर त फर्स्ट वुमनहरू, यो पुरै हेर्नु तिमीहरू।
हो।
यो हेरिसकेपछि यो एउटा इम्पोर्टेन्ट हो है, यो म अलि डिस्कस गरिदिन्छु। यो कन्ट्री इन्ट्रोड्युसिङ फर्स्ट भन्दाखेरि कुन कन्ट्रीले के फर्स्ट टाइम त्यो त्यहीँबाट ओरिजिन भएको थियो। जस्तै कि अब हेर त पेपरहरू, पेपर, यो press, news paper, bank note, gun powder, exam to select candidate, umbrella, magnet र यो आइसक्रिम, यो पुरैको को हो? यो चाइना हो। मतलब यो पुरै कुराहरू मतलब फर्स्टमा आइसक्रिम कहाँ बनेको थियो भन्न त? चाइनामा है।
चाइनामा।
चाइना त आफै सब कुरा कपी गर्छ होइन, तर त्यो बेला पनि धेरै कुराहरू चाइनाबाट निस्क्छ। अब गन पाउडर जो कि मेन हुन्छ तिमीलाई त्यो वेपनहरू बनाउनुमा होइन, गन पाउडरको रोल हुन्छ त्यो बुलेटहरू क्राफ्ट गर्नमा, त्यो चाइनाबाटै आएको थियो। म्याग्नेट पनि चाइनाबाट आएको थियो। अब यो इक्जाम टु सेलेक्ट क्यान्डिडेट भन्दाखेरि यो एउटा प्रचलन त्यो बेला स्टार्ट गरेको थियो कि क्यान्डिडेटको अब सेलेक्सन कसरी गर्ने त एउटा कुनै प्रोसेसको थ्रु।
इक्जाम लिएर।
अब त्यो प्रोसेस के हुन्छ? इक्जाम लिएर होइन। ओके, कमन सेन्सको कुरा हो यो। ल नम्बर, अब नम्बर कसले स्टार्ट गर्थ्यो? यो जति पनि 1 2 3 4 यो जति पनि नम्बरहरू छ यो कसले?
अरेबिया।
अमेरिकाले। त्यस्तै स्ट्याम्प अन लेटर, अब एउटा लेटर छ त्यसमा
को यो ब्रिटेन पढेको थियो सर, यो इङ्ल्यान्ड।
Britain.
Stamp लगाउने कसको थियो? ब्रिटेन होइन। यसलाई ब्रिटेनलाई भिन्टेज सिटी पनि भन्छ, भिन्टेज सिटी, भिन्टेज सिटी अथवा कन्ट्री भन्ने।
उम्,
यसमा धेरै पुरानोहरू होइन, अहिले पनि धेरै पुरानो कुराहरू राखेकै छ त्यसमा। अब सानोतिनो गाउँमा जान्छौँ त्यसमा धेरै त्यो भिन्टेज कुराहरू एकदम प्रोटेक्ट गरेर राखेको हुन्छ एज अ आइडेन्टिटी आफ्नो। नेक्स्ट छ एयरमेल। एयरमेल स्टार्ट गर्थ्यो इरानले। त्यस्तै Scientific measurement start गर्थ्यो जर्मनीले।
Iran.
त्यो पुरै साइन्टिफिक मेजरमेन्टमा जे जे पर्छ हाम्रो, जस्तै कि किलोग्राम, ग्राम होइन, यो सब मेजरमेन्ट क्वान्टिटीहरू यो पुरै जर्मनीले स्टार्ट गर्थ्यो।
हो।
त्यसपछि कार्टुन नेदरल्यान्डले फर्स्ट,
Netherlands.
नेदरल्यान्ड।
ओके नेदरल्यान्डमा फर्स्ट पटक कार्टुन बनेको थियो। त्यस्तै पोस्ट कार्ड अस्ट्रियाले। अर्कोमा छ ब्युटी पिगेन्ट यो ब्रिटेनमा। त्यस्तै हेर त ह्याङ्करचिप कसमा थियो भन्दाखेरि
Italy.
Hanger Italy हो, ह्याङ्करचिप इटाली, यो थाहा छ।
इटलीमा। ओके, क्यालेन्डर यो हिजोको क्लासमा मैले पढाएको थियो, रिमेम्बर गर्ने इजिप्ट होइन।
एस सर, Egypt हो।
First
Yes sir.
stamp on coin Libya. First पटक
गिटार स्पेन यो पनि।
कोइनमा स्ट्याम्प हानेको, त्यो आफ्नो हुन्छ नि कोइनमा धेरै कुरा अब लुकेको हुन्छ। पहिला पहिलाको कोइनहरू तिमीहरू पल्टाउँछ, त्यसमा कति बिएसदेखि अथवा कति सेन्चुरीदेखि कति सेन्चुरीसम्म रुल गरेको थियो पुरै इन्फर्मेसन कोइनमा हुन्छ। त्यसपछि गिटार स्पेनले। डेमोक्रेसी फर्स्ट पटक डेमोक्रेसी कहाँ थियो?
हो।
ग्रिसमा।
Greece.
Play card, decimal number, metric system सब फ्रान्सले स्टार्ट गर्थ्यो। अनि लेटर, जुन लेटरहरू थियो त्यो यहाँ लेटर चाइनाको पनि थियो क्या हो, तर इटली फ्लोरेन्समा।
उम्, इटाली।
ओके, मेरिट सिस्टम, यो मेरिट सिस्टम भन्नाले इक्जाम लिएर को त्यस्तो होइन त्यो मेरिट छ आफ्नो लेभलमा, त्यो कसले ब्रिटेनले स्टार्ट गर्थ्यो। अनि स्पोइल सिस्टम युएसएले, चक्लेट स्विजरल्यान्डमा, स्वास्तिका साइन, स्वास्तिका साइन बुझ्छौ तिमीहरू?
India.
Sir, स्वास्तिक वाला साइन।
Yes sir.
स्वास्तिक बनाएको हुन्छ। यो साइन कहाँबाट त? इन्डियाबाट होइन। ओम साइन पनि इन्डियाबाट। यो साइनहरू कहाँबाट ओरिजिन भएको भने इन्डियाबाट है। यो प्र्याक्टिस क्वेसनहरू छ है। अब टाइम अब हाम्रो 11:11 भयो, हामी ठिक 1 घन्टा भयो हाम्रो। प्र्याक्टिस क्वेसनहरू तिमीहरू हेर्नु, यसमा मैले मात्र 8वटा राखेको छु है। 8वटा प्र्याक्टिस क्वेसन यो पुरै यहाँ तिमीहरू बनाउनु। अनि भोलिको क्लासमा हामी जियोग्राफी स्टार्ट गर्छौँ।
हुन्छ।
आजको क्लासमा अलिक मेमोराइज गर्नु के के फ्याक्टर छ है। ल, म एउटा इम्पोर्टेन्ट कुरा के थियो यसमा, यो वर्ल्ड हिस्ट्रीमा जेनरली हाम्रो के सोध्छ भन्दाखेरि फर्स्ट वर्ल्ड वार कब स्टार्ट भएको थियो?
1914देखि 1999सम्म चल्यो।
हो।
फर्स्ट वर्ल्ड वारको एउटा सोध्छ हाम्रो
अनि कुन कन्ट्रीले युद्धमा भाग
1914।
1914 July 28।
लिएको थिएन?
19 ठिक टु कतिमा चलेको थियो भन्दाखेरि 11
1918सम्म नि।
1999सम्म।
1918, 1918 कहाँ हुन्छ? 1918 हुन्छ।
ए 19।
1914देखि 1918सम्म चलेको थियो। कति वर्ष चलेको थियो?
4 वर्ष 135 दिन चलेको थियो सर।
4 वर्ष होइन, 4 वर्ष र
135 दिन।
ओके
त्यही त मैले भने 1918।
4 इयर्स र 135 डे चलेको थियो होइन।
हस्,
एउटा सोध्छ फर्स्ट वर्ल्ड वारको, अनि त्यसपछि सोध्छ एउटा सेकेन्ड वर्ल्ड वार। यो पनि हेरिहाल, यो इम्पोर्टेन्ट हो सेकेन्ड वर्ल्ड वारको। यो डेटहरू याद गरिहाल्नु, डेट इम्पोर्टेन्ट सोध्छ तिम्रो। सेकेन्ड वर्ल्ड वार तिम्रो 1 सेप्टेम्बरदेखि 1 सेप्टेम्बर 1939, 1939 टु कतिसम्म चलेको थियो भने यो सेप्टेम्बरमै,
September 2, 1945.
right, 2 September 1945। World हिस्ट्रीमा यति नै सोध्छ होइन, तर अब यो करेन्ट अफेयरबाट म पढाउँदाखेरि यो करेन्ट अफेयरको बुकमा अझ पनि धेरै छ तिमीलाई।
छ
अब जस्तै कि म केही इम्पोर्टेन्ट कुरा डिस्कस गरिदिरहेको छु, एकैछिन मलाई 5 मिनट अझै दियो, म पुरै एन्ड गर्छु है। मात्र 5 मिनट दियो, म पुरै एन्ड गरिहाल्छु। ल, यो हाम्रो वर्ल्ड हिस्ट्रीको। ओके, यहाँ हेर त एकचोटि, वर्ल्ड हिस्ट्रीमा अझै जुन सोध्न सक्छ प्रोभाबल क्वेसन के हो म बताइदिइरहेको। यो सुनेकै कुरा हो, रसिया र युक्रेनको वार सुनेछौ तिमीहरू नि होइन? रसिया युक्रेनको
Yes sir.
Yes sir.
वार, यसको डेट सोधिन्छ अब कतिखेर यो स्टार्ट, कुन डेटमा स्टार्ट भएको थियो त यो हुन्छ February 24
February 24।
20
2022.
हो, राइट, फेब्रुअरी 24मा स्टार्ट भएको थियो 2022 इयरमा है। त्यस्तै इजरायल र हमासको यो पनि सुनेछौ तिमीहरू?
होइन?
सर, इजरायल र हमास।
इजरायल र हमासको वार भएको थियो। यो 2000 थाहा छ तिमीहरूलाई, 2020 र 2025सम्म नि धेरै वारहरू भइरहेछ होइन। यो 2020देखि 25मा धेरै वारको प्रभाव छ।
हो।
होप गर्ने कि वर्ल्ड वार फेरि 3 नहोस्। ल, हमासको इजरायल र हमासको कब
अहिले इन्डिया र पाकिस्तानको पनि अहिले त्यस्तै छ।
2023मा भएको थियो नि।
के
2023।
2023मा त भएको थियो, तर एक्ज्याक्ट डेट भन्दाखेरि 7 October 2023। ल राइट। नेक्स्टमा छ अब यो तिमीहरूले सुनेको, यो नसुन्न सक्छौ तिमीहरू, इजरायलले लेबनानलाई पनि अट्याक गरेको थियो है। इजरायल र
लेबनान।
लेबनान यो पनि कन्ट्री एउटा। इजरायल र लेबनानको पनि तिमीलाई त्यो अट्याक भएको थियो, तर यहाँतिर के भएको थियो नि कि सिज फायर भएको थियो। सिज फायर मतलब वारलाई रोक्ने त्यो एग्रिमेन्ट भएको थियो। सो यो सिज फायर कब भएको थियो? सिज फायर भन्नाले वारलाई रोक्ने त्यो हुन्छ, एउटा एग्रिमेन्ट जस्तै हुन्छ। सो सिज फायर तिमीलाई नोभेम्बर 26, 2024मा हाम्रो यो सिज फायर एग्रिमेन्ट इजरायल र लेबनानको बिचमा भएको थियो। त्यस्तै यो पनि सुनेकै हो तिमीहरू कि when did Bangladesh Prime Minister Sheikh Hasina resign and leave the country? यो जुन शेख हसिना थिइन्,
2024मै छोडेको थियो।
यो जुन शेख हसिना प्राइम मिनिस्टर थिइन् है यो बङ्गलादेश,
भर्खरै हो सर, बङ्गलादेशको प्राइम मिनिस्टर थिइन्।
यसले आफ्नो देश नै छोड्नु पर्यो, यसले आफ्नो कन्ट्री नै छोड्नु पर्थ्यो। यो कतिमा भएको थियो भन्दाखेरि यो तिमीलाई एक्ज्याक्ट 2024मा भएको थियो, ठिक छ, तर एक्ज्याक्ट डेट हो August 5, 2024 है।
2024मा।
एउटा लास्ट तिमीहरू हेरिहाल, यो दिन सक्छ maybe or may not be. Which candidate was elected in the US presidential election? यो त सबलाई थाहा होला होइन?
हो, Donald Trump. Donald Trump.
Donald Trump त हो, तर कतिखेर कुन डेटमा, त्यो एक्ज्याक्ट डेट भन्दाखेरि यहाँ लेखेको छु, म लेखिरहेको छु November 5, 2024। यो नोभेम्बर 5, 2024मा के थियो कि प्रेसिडेन्सीमा उसको टर्म बिगिन भएको थियो कति, मतलब प्रेसिडेन्ट यो उठेको थियो, सत्तामा उठेको थियो है नोभेम्बर 5मा, नोभेम्बर 5, 2024मा। तर यसको एक्चुअल वर्क कब स्टार्ट भयो, कबदेखि यो स्टार्ट भयो भन्दाखेरि 20 January 2025 है। यो डिफरेन्सहरू याद राख्नु ल।
ल सर।
एउटा last question, first US president. अब ल ऱ्यापिड फायर गरौँ ल। फर्स्ट युएस प्रेसिडेन्ट थाहा छ कसैलाई?
Washington DC.
George Washington.
First US president not place.
George Washington हुन्छ।
George, ए जर्ज, अँ ठिक छ, सरी, जर्ज Washington नै हो, ठिक छ ल, जर्ज वासिङटन।
George Washington.
र यो थाहा छ तिमीहरूलाई? खै यो ठिकै छ। यो अमेरिकाले जापानमाथि
ए, लिटल बोय फ्याट वाला एउटा बम फसाएको।
यो एटोमिक बम हालेको थियो नि, एटोमिक बम
1945।
लिटल बोय फ्याट बोय थियो।
यो हिरोसिमामा कब खसाएको थियो?
1945।
डेट नै थाहा।
हिरोसिमामा खसाएको थियो तिमीलाई 6 अगस्त,
6 अगस्त हो।
6 अगस्तमा खसाएको थियो, तर डेट हो 1945, इयर, सरी इयर हो 1945।
एउटा 9 अगस्त पनि थियो सर।
एउटा 9 अगस्त त्यो थियो, त्यो नागासाकीमा खसाएको थियो,
हो।
नागासाकीमा खसाएको थियो र डेट हो यसको 9 अगस्त, 9 अगस्त र इयर भन्दाखेरि 1945 नै हो।
यतिखेर इन्डिया आजाद भएको थियो।
त्यो I think केही ड्युरेसनको पछाडि खसाएको होइन। ल, त्यो फ्याक्टरहरू भयो, यो फ्याक्टरहरू याद राख्नु।
अँ,
अनि एउटा यो पनि सोध्न सक्छ कि आइरन लेडी भनेर कसलाई चिनिन्छ? त्यो एउटा छ लेडी, आइरन म्यान होइन, फेरि आइरन म्यान होइन, त्यो के थियो एउटा कुन पर्सनलाई त्यो आइरन म्यान भनेर पनि चिन्छौँ नेपालको, होइन?
फ्लोरेन्स। गणेश मानसिंह।
गणेश मानसिंह।
ओके, गणेश मानसिंह। तर आइरन लेडी भनेर पनि चिन्छ कसैलाई, आइरन लेडी यो थियो तिमीलाई।
के भन्छ, Mother Teresa.
No no, Mother Teresa होइन यो तिमीलाई म
Florence Nightingale.
Florence Nightingale.
Nightingale, Florence Nightingale.
यो मार्गरेट यो मार्गारेट नेम हेरिहाल
Margaret Thin. ए थाहा थाहा, यो पनि सुनेको थियो, यो पनि।
थ्याचर यस्तै यो त्यो बेलाको ब्रिटिस प्राइम मिनिस्टर थिइन् है। ओके, यति नै तिमीहरू पुरै मेमोराइज गर्नु है। अनि मेमोराइज गरेपछि भोलिको असाइनमेन्ट मैले भनिदिएँ कि भोलिको लागि तिम्रो यो पुरै तिमीहरू एकचोटि मेमोराइज गरेर क्वेसनहरू बनाउने, क्वेसनहरू बनाएपछि हामी अब भोलिको जुन लेक्चर 3 हुनेवाला छ हाम्रो, त्यसमा हामी जियोग्राफीको क्वेसनहरू डिस्कस गर्छौँ है।
हुन्छ सर।
Bye bye sir.
एकैछिन।
Save गर्ने।